We are ready to welcoming our new family member for newborn family member. And she bought many things for the baby. हामीले चाहिँ नानीको लागि कपडा किनिसकेका छौँ। यो चाहिँ अनलाइन अर्डर हो, धरानबाट डेलिभरी भएको। अनि यो सबै सामानहरू हामीले किनिसकेका छौँ। भिडियो चाहिँ पुरानो हो, 3-4 महिना अगाडिको। अनि सबै भिडियोहरू चाहिँ मैले सानो सानो क्लिप लिइराखेको छु र भिडियो पहिल्यै अपलोड गर्नुपर्ने, तर टाइम नमिलेर भर्खर अपलोड गर्दैछु। यो चाहिँ भोटोहरू। अनि त्यस्तै गरी हामीले बेबी ब्ल्याङ्केट किनेका छौँ, दौरा सुरुवाल, चाहिने चिजहरू लगभग सबै किनिसकेका छौँ। अब हामी डाइपरहरू त्यस्तै पनि किन्न लागेका छौँ। हामीले चाहिँ अनलाइन अर्डर गरेर लगभग 1.5 महिनाभन्दा नि अगाडि नै, 1 महिना 35-40 दिन अगाडि नै सबै यसरी किनिसकेका छौँ।
एक महिना 35-40 भन्नु 2 महिना।
यो चाहिँ ओढाउने बेर्ने
यो स्वेटर लाउँछ, स्वेटर यो बेर्ने क्या, बेबी
दौरा सुरुवाल
यो।
योहरू नै छ। अझै पनि बेबी पाउन चाहिँ 20-25 दिन नै बाँकी छ, तर प्रेसर अलिकति हाई भएकोले हामी चाहिँ हस्पिटल जोइन भएका छौँ।
छिटो छिटो। छिटो।
2 नाइट हस्पिटल बसेर फेरि हामी डिस्चार्ज भएका छौँ। डाक्टरले त बच्चा पाएरै जानु, निकाल्दा हुन्छ अब त भन्नुभएको थियो, तर बढी छिटो हुन्छ, अपरिपक्व हुन्छ भनेर हामी जान्छौँ, अर्को हप्ता आउँछौँ भनेर हामी चाहिँ अहिले फेरि घर आइसकेका छौँ।
बसन्तले चाहिँ यहाँ फेकम बनाउँदैछ कुखुरा। हाम्रो मम्मीले उता घरबाट गाउँबाट पठाउनु भएको कुखुरा आउँदैछ। अनि उता दिदीहरूले पठाइसक्नु भएको छ गाडीमा। अब आइपुग्छ कि आइपुग्न त आइपुग्छ कि, तर दिनभरि गाडीमा अब गाडीले मातेको आइपुग्छ होला। यसको घर बनाउँदैछ, कुखुराको घर बन्दैछ है यहाँ। फेकम यी फेकम यस्तो छ, फेकम बनाउँदैछ। फेरि चाहिँ अब पेरुङको कुखुरा।
उताबाट पेरुङ्गोमा ल्याएको छ, तर अझै 2-3 हप्ता राख्नुपर्ने भयो, त्यही भएर हाम्रो चाहिँ गाउँबाट बुबा आमाले यसरी माया गरेर पठाउनु भएको छ 3वटा कुखुरा अनि अरू छ्याङहरू के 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 धेरै नै छ। यो चाहिँ गाउँबाट आमा बुबाले पठाउनु भएको कुखुरा, म खाना दिँदैछु। चाहिँ अहिले गाउँबाट आएको 3 केजी घिउ, यत्रो यत्रो डल्ला, 2 केजी यहाँ खाँदैछु। यो पनि मम्मीहरूले पठाउनु भएको हो। सेकेन्डचोटि फेरि हामी फलोअपमा हस्पिटल जाँदाखेरि चाहिँ डाक्टर साहबले अब फेरि एडमिटै गरौँ, यो रिस्क हुन्छ, प्रेसर बढेर प्रेसरले पेटभित्रै बच्चालाई चाहिँ हानि पुर्याउँछ भनेर सकेसम्म चाँडै बच्चा पाउने भन्नुभयो। त्यही भएर फेरि हामी हस्पिटल जोइन भइसकेका छौँ। यसपटक चाहिँ बच्चा पाउनै पर्ने भयो र अहिले हामी हस्पिटलमा छौँ। औषधि एकचोटि चढाइसकेको, तर दिपालाई केही रियाक्सन देखाएको छैन। आज चाहिँ हस्पिटल जोइन भएको दोस्रो दिन र आज चाहिँ इन्जेक्सनबाट डेलिभरीको लागि औषधि चढाउने भन्नुभएको छ र म चाहिँ अहिले बाहिर छु वेटिङमा। भित्र दिपा चाहिँ अब गाह्रो भइरहेको होला। दिपा भित्र नर्मल डेलिभरीको प्रोसेसिङमा हुँदा चाहिँ मलाई किन किन धेरैचोटि आँसु खस्न खोज्यो र मैले रोक्न प्रयास गरिरहेँ। हामीले अपरेसन गर्नुको कारण चाहिँ दिपाको चाहिँ ब्लड प्रेसर हाई अलिअलि बढी भएर हामी डेटभन्दा 8-10 दिन अगाडि नै हस्पिटल जोइन भएका थियौँ र बेलुका औषधि चढाउँदा केही पनि रियाक्सन आएन र बिहान इन्जेक्सनबाट पनि खासै इफेक्टिभ देखिएन। अनि 4 घन्टा 5 घन्टामा चाहिँ खुल्नुपर्ने पाठेघरको घर चाहिँ 2 घर मात्रै खुलेको र धेरै नै बिरामी चाहिँ भएको र बिरामी भए अनुसारको त्यो प्रोसेसिङ नभएकोले अलिकति ढिलो हुने, जस्तै 9-10 घन्टा मिनिमममा पनि पर्खिनुपर्ने भयो र दिपालाई निकै नै पेनफुल हुने र पेटभित्रको बच्चालाई भरै समस्या हुन सक्छ कि भन्ने खालको केस भएको कारणले दिपालाई पनि पेनफुल नहोस् र बच्चालाई पनि त्यस्तो पेटभित्र गाह्रो नहोस् भनेर हामीले चाहिँ डक्टरसँग अपरेसनको निर्णय गऱ्यौँ। र अब नर्मल पनि डेलिभरी पनि त्यो असम्भव नै त थिएन, तर पेनफुल नहोस् र बच्चालाई गाह्रो नहोस् भनेर अपरेसनै छिटो छिटो गर्ने निर्णय गऱ्यौँ। र केही मिनटमै हामीले हाम्रो नानीलाई पाइसकेका छौँ। फर्किन्छ होला पर्दा, पर्दा अलिअलि हालन। र अपरेसन गर्दा पनि समस्या त उत्तिकै छ, आमाको दुध आउँदैन, आमाको दुध खुवाउन नपाइने हुन्छ। र यहाँ जेठी सासु दिदीले चाहिँ ल्याक्टोजिन खुवाइरहनु भएको छ। दिपा माथि बेडमै छन्, धेरै नै नमिठो लागिरहेको छ, उसको पीडा आफ्नो छ। बच्चा त सकुशल पायौँ तर बच्चाले पनि आमाको दुध खान पाइरहेको छैन। बच्चालाई पेटभित्र गाह्रो नहोस् र दिपालाई पनि लामो समय पीडा खप्न नपरोस् भनेर अपरेसन गर्ने निर्णय त गऱ्यौँ, तर अपरेसन पनि कहाँ सजिलो छ र। लगभग 24 घन्टा आइसियुमै बस्नुपर्ने हुन्छ, पानी पनि नखाइकन, केही पनि नखाइकन। अनि बच्चालाई पनि आमासँग सँगै राख्दैनन्, त्यही भएर दुध पनि आउँदैन। तर भोलिपल्टदेखि चाहिँ हाम्रो डक्टरले जे पनि खाँदा हुन्छ, केही फरक पर्दैन भन्नुभयो। हाम्रो प्राइभेट डक्टर हुनुहुन्थ्यो र डक्टरको सल्लाहअनुसार केही पनि मुख नबारिकन जाउलोहरू, दाल सुपहरू खान थाल्यो। र पर्सिपल्ट त मासुको झोलहरू पनि दिन थाल्यौँ र दुध पनि आउन थाल्यो। त्यसपछि अलिकति सहज हुँदै गयो, तर दिपाको पेन, अब घाउको पेन त छँदै नै थियो। उचाल्नु पर्ने, पिसाब गर्न जान नहुने, त्यही पर्दा हालेर बेडमै पिसाब गराइदिन्थे। अब त्यो सबैको हुन्छ, हाम्रो मात्रै होइन। तर दिपाले चाहिँ नर्मल डेलिभरीको पीडा पनि खप्नु पर्यो र अपरेसनको पनि अभियसली उसले पीडाहरू फिल गर्नुपर्ने, खप्नुपर्ने नै भयो। अहिले चाहिँ दिपालाई आइसियुबाट तल वार्डमा ल्याइसकेका छौँ। अहिले चाहिँ हामी आमा, बच्चा, बिरामी कुरुवा सबै सँगै बस्न मिल्ने भइसकेको छ। अलिकति सहज महसुस भइरहेको छ। अनि दुध खुवाउने ट्राई पनि गरिरहेका छौँ हामी आमा छोरी। 23-24 घन्टापछि सँगै देख्न पाइरहेका छौँ। सकेसम्म बच्चालाई चाहिँ आमाको दुध खुवाउनु राम्रो हुने भएकोले एउटा आमाले आफ्नो सन्तानको लागि कति सङ्घर्ष र जिम्मेवारी हुनुपर्छ, हुन्छन् भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। दिपाले आफ्नो घाउको पीडा दुखाइलाई थाती राख्दै नानीलाई दुध खुवाउने निकै नै प्रयास गरिरहेको
फेरि माथि
हिमालय।
देखिन्छ।
हिमालय ल त।
अपरेसनपछि दोस्रो दिन दिपालाई तल वार्डमा झारियो र वार्डमा ल्याए पनि दिपाले केही गर्न सकेन। घाउ दुखेर टोयलेट जाने आउने केही पनि गर्न सकेन। पिसाबलाई पनि हामीले नाप्नुपर्ने रहेछ। अनि त्यही जगमा पर्दा हालेर बेडकै साइड छेउमा पिसाब गरिदिए, त्यस्तो गाह्रो भएको थियो। आज चाहिँ नानी भएको तेस्रो दिन र दिपा यत्तिको हिँडेर टोयलेट जान आउन सक्ने बल्ल बल्ल भएको छ। र आजदेखि चाहिँ हामी मासुको सुपहरू, झोलहरू खुवाउनेछौँ। बच्चालाई चाहिँ जन्मिसकेपछि अनिवार्य बिहानको घाममा निकाल्नुपर्ने, सेकाउनु पर्ने हुँदो रहेछ जन्डिसलाई कम गराउनको लागि। हामीले त 2 दिन घाममा निकालेनौँ र हामी चाहिँ 4 दिनपछि हस्पिटलबाट डिस्चार्ज भएर अहिले घर आइसकेका छौँ र यहाँ रुममा नानीलाई स्वागत गर्दैछौँ। हस्पिटलको भिडियोहरू बनाउन त पाइएन, निकै नै बिजी भइयो।
र हस्पिटलमा चाहिँ एसी रुममा बसियो, त्यही भएर यहाँ निकै नै चिसो छ। अझै माघको महिना छ र नानीलाई सेकाउन आगो बाल्दैछौँ। घर आइसकेपछि चाहिँ निकै नै सजिलो हुने अब बच्चा र आमाको स्याहार सुहार गर्नलाई पनि।
लल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
आज चाहिँ नानी सातौँ दिन पुगिसकेको छ र नाइटो पनि झरिसक्यो। भोलि न्वारन गर्नुपर्छ र यहाँ फर्स्ट ब्याथिङ हुँदैछ नानीको। आज चाहिँ हामी नानीको न्वारन गर्दैछौँ। यो चाहिँ फलफुल भयो, यहाँ पुलाउ खाना अनि लोकल कुखुराको मासु र टाउको। यहाँ यो चाहिँ हाम्रो रित, यो चिकन रोस्ट अनि हामीसँग पोर्क करी पनि छ।
दुई
वर्षपछि फेरि ट्याक्ल्याङ। ल ए सुत्केरीको भालेको टाउको।
अब गएर गर्नु ल।
ल
हामीले चाहिँ न्वारनमा थोरै मान्छे मात्र बोलायौँ, किनभने हाम्रो रुम पनि साँघुरो साँघुरै छ। यही वरपरको नजिकको मान्छेहरूलाई मात्रै बोलायौँ र हामीलाई सहयोग गर्नुहुने दिदीहरू, सानो दाजु, त्यस्तै गरी निनीलाई धेरै धेरै धन्यवाद। अनि न्वारनमा आएर आशीर्वाद दिनुहुने सबैलाई धन्यवाद।
ए यता लुगाको मम्मी ऊ भालेको टाउको।
Nge मुग्याले ने या चाहिँ त्यो चिया म त।
नानी
आडु आडु त्यहाँ सेन्दे। हेलो। ल खान्छु नि
यहाँ छ है दिदी, यहाँ छ, यहाँ छ। अहिले म त अहिले खाएँ।
ए मैले रेपेछ तुले। ल औ तुले ओ म्या उसले फ्यु छम गयो औ।
भिडियो तमने मै प्यो। यस त्यहाँ बसिहाल्यो। ल ल।
ल ल।
कोसेली दक्षिणा हरेक चिज लिएर आउनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यहाँ चाहिँ अन्डा ठुलो सानो मिक्स भएकोले म मिलाएर छुटाउँदैछु। यो चाहिँ सबै न्वारनमा आउनुहुने र भेट्न आउनुहुनेले ल्याइदिनु भएको हो। दिपाको साथी प्लस मेरो साथी, दुईजनैको साथी, उहाँहरूले पनि फेरि कोसेली लिएर हामीलाई भेट्न आउनुभएको छ। उहाँहरूलाई पनि धेरै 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 धन्यवाद। उहाँहरूको नाम त मलाई भन्न मन थियो, फेरि उहाँहरूको प्राइभेसीको कुरा पनि हुन्छ, त्यही भएर नाम चाहिँ भनिनँ, तर धेरै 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 धन्यवाद।
नानी सेमी अनुहार मुले मुमी क्या।
ये जाब दफे भी में भी खुला इते भी इकानले।
एगाच्या।
नानी नसुतेर यो चाहिँ नानी सुताउने विधि। उमेर उमेर छ।
मा।
फेरि पनि नानीको कोसेली आइसकेको छ र उहाँको नाम मलाई भन्न एकदमै मन थियो, तर उहाँहरूको प्राइभेसीको कुरा पनि हुनसक्छ।
होला गाचे म जे त
मैले नामसँगको ओभर भोइस गरिसकेको थिएँ, तर फेरि डिलिट गरेर अहिले नाम हटाएको छु। उहाँलाई पनि, उहाँले यो सामान देखेरै चिन्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कति त्यो मामी
र उहाँ भर्खर नवविवाहित हुनुहुन्छ, सुखद दाम्पत्य जीवनको धेरै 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 शुभकामना पनि दिन चाहन्छौँ।
मजा सुन खुसियाली सुन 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 जामा एन खुसियाली एन काटिदियो।
चरी चरी
एन या चो छिटो उसी रहेछ है। म्यासेन त तर खेउ थियो।
हाम्रो माइली दिदी पनि सोलुखुम्बुबाट भेट्न आउनुभएको थियो। उहाँले पनि धेरै नै घिउहरू, सुकुटी लगायत लोकल चामल, दाल धेरै किसिमका कोसेलीहरू ल्याउनु भयो अनि कपडा पनि नानीलाई किनिदिनु भयो। उहाँलाई पनि धेरै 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 धन्यवाद। उहाँको फोटो भिडियो बनाउन चाहिँ छुटेछ। लाइसा लाइसा गयो उङ। फेरि पनि नानीलाई धेरै कोसेलीको साथमा यो क्युट जामा उपलब्ध भएको छ कोसेलीको रूपमा र भेट्न पनि आउनुभएको थियो। धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद।
तिम्रो एक मुस्कानको लागि फेरि एकपटक धड्किन दिनेछु। यो